पछिल्लो 24 घण्टामा 1304 जना नयाँ संक्रमित थपिए। नेपालमा हालसम्म 1500 भन्दा बढीको मृत्यु। यस्तो छ ताजा अपडेट। रोजगारीका लागि ओमान खुला, नेपाली दूतावासले मागपत्र प्रमाणीकरण गर्ने, विदेश जानेलाई खुसीको खबर। मंसिर 22 गते विवाह गर्दै रमेश प्रसाई, को हुन् रमेशलाई जीवन साथीको रूपमा पाएकी भाग्यमानी युवती, सबै जानकारी। अब नेपालमा पनि 20 मिनेटमै कोरोना परीक्षण हुने, कति लाग्छ खर्च र कहाँ कहाँ उपलब्ध हुन्छ। किम जोङले लगाए चीनमा बनेको कोरोना भ्याक्सिन, विश्वको आँखा छल्दै पुरै खुलासा। केही दिन लगातार घटेको सुनको भाउ आज फेरि बढ्यो। सुन र चाँदीको कारोबार यतिमा। नेपाल भारत नियमित हवाई उडान खुला गर्ने सरकारको निर्णय, सजिलै भारत जान सकिने। स्वास्थ्य मापदण्ड अपनाएर विद्यालय खोल्ने तयारीमा सरकार। काठमाडौँमा यति गते खुल्छ विद्यालय, सबै जानकारी। त्रिभुवन विश्वविद्यालयका क्याम्पसहरूमा पढाइ सुरु हुने, भौतिक उपस्थितिमै परीक्षा सञ्चालन हुने। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। त्यसैगरी चर्चित झापाका सामाजिक अभियन्ता तथा प्रखर वक्ता रमेश प्रसाईले विवाहको मिति तय गरेका छन्। धारा प्रवाहका साथ बोल्न सक्ने क्षमताका कारण सबैको मन जित्न सफल स्पष्ट वक्ता प्रसाईले कालीकोटकी नन्दा सिंहसँग मङ्सिरको 22 गते विवाह गर्ने तयारी गरेको जानकारी दिए। नन्दा पनि सामाजिक कर्ममा नै सक्रिय व्यक्तित्व हुन्। गायिका कल्पना दाहालसँग दोहोरी गाएपछि उनीहरू प्रेममा रहेको चर्चा सामाजिक सञ्जालमा चलेपछि के उनीहरूले विवाह गर्दैछन् भन्ने प्रश्नलाई नन्दासँग विवाहको मिति तय भएपछि उनले आफ्ना शुभचिन्तकहरूलाई उत्तर समेत दिइरहनु परेन। नन्दा केही समयदेखि साथी भएको र मन मिलेकै कारण उनले विवाहको निर्णयमा पुगेको जानकारी दिएका हुन्। महानायक राजेश हमालले सञ्चालन गरेको कार्यक्रम the public स्पिकरको उपाधि चुमेपछि चर्चामा आएका अभियन्ता प्रसाई कल्पनासँग दोहोरी गाएपछि थप चर्चामा आएका थिए। उनले हालै बजारमा ल्याएको रिङ्केबुङको राँगो बोलको गीत सर्वाधिक चर्चामा रहेको छ। उक्त गीतको भिडियो यो समाचार तयार पार्दासम्म 40 लाख बढीले हेरिसकेका छन्। इन्फो खबरको तर्फबाट रमेश र नन्दाको वैवाहिक जीवनको शुभकामना दिन चाहन्छौँ। तपाईँ पनि कमेन्ट बक्समा ह्याप्पी म्यारिड लाइफ बोथ लेखेर शुभकामना दिन नछुटाउनुहोला। त्यसैगरी जिल्ला प्रशासन कार्यालय काठमाडौँले भिडभाड हुने कुनै पनि गतिविधि नगर्न निर्देशन दिएको छ। नोभेल कोरोना भाइरस कोभिड-19 का महामारीका बीच सभा, जुलुस, प्रदर्शन र अभियानको नाममा भिडभाड गर्नेलाई कानुनी कारबाही गरिने जिप्रकाले जनाएको छ। राजनीतिक वा अन्य माग राखेर भिडभाड गर्नेलाई स्थानीय प्रशासन ऐन र संक्रामक रोग ऐन अनुसार कारबाही गरिने जिप्रका काठमाडौँले मंगलबार जारी गरेको सूचनामा उल्लेख गरेको छ। अहिले राजावादीहरू आन्दोलनबाट राजा ल्याउने तयारी गरिरहेका छन्। दर्शकवृन्द, के राजा आउनु ठिक कि राजा नै नआएको ठिक? तपाईँको अमूल्य विचार कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौँ। विश्व सम्पदामा सूचीकृत ऐतिहासिक स्वयम्भू क्षेत्रको कुनै पनि भाग नभत्काउन सरकारवाला पक्षले माग गरेका छन्। स्वयम्भू विश्व सम्पदा क्षेत्र बचाउ अभियानले काठमाडौँको स्वयम्भू क्षेत्रमा पत्रकार सम्मेलन गर्दै ऐतिहासिक क्षेत्रको कुनै पनि भाग भत्काउन नहुने बताएको हो। अभियानले सडक विस्तारका क्रममा ऐतिहासिक सम्पदा मासिन लागेको भन्दै सरकारको ध्यानाकर्षण समेत गराएको छ। चीनको सहयोगमा अहिले सडक विभागले चक्रपथ विस्तार गर्दै काठमाडौँको कलङ्कीदेखि चाहबिलसम्मको सडकलाई फराकिलो पार्ने काम गरिएको छ। विकास निर्माणका नाममा धार्मिक सम्पदा भत्काउँदा बौद्ध मार्गीको आस्थामा असर परेको अभियन्ताले जनाएका छन्। सडक विभागले स्वयम्भू परिसरमा भत्काइने क्षेत्रमा चिन्ह लगाइसकेको छ, तर विश्व सम्पदामा सूचीकृत भएको क्षेत्रमा डोजर लगाएर सडक निर्माण गर्न नपाइने कुरामा समेत ध्यान नदिएको भन्दै अभियन्ताले आक्रोश पोखेका छन्। सडक विस्तारको नाममा स्वयम्भू नै भत्काउनु कतिको उचित हो? कमेन्ट्स गर्न नछुटाउनुहोला। त्यसैगरी त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सबै क्याम्पस र विभाग स्कुलहरूमा नियमित पठन पाठन हुने भएको छ। त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदको बैठकले नोभेल कोरोना भाइरसका कारण रोकिएको पढाइलाई निरन्तरता दिने निर्णय गरेको रेक्टर डाक्टर शिवलाल भूषालले जानकारी दिनुभयो। स्थानीय तहसँग समन्वय गरी जोखिम नियन्त्रणका लागि आवश्यक पूर्व तयारी र सतर्कता अवलम्बन गर्दै सम्भव भएसम्म भौतिक उपस्थितिमै कक्षा सञ्चालन गर्ने निर्णय भएको छ। डाक्टर भूषाल भन्छन्, कोरोनाबाट जोगिँदै पढाइलाई निरन्तरता दिन खोजेका हौँ।
भौतिक उपस्थितिमै विद्यालय सञ्चालन गर्नुपर्ने आवश्यकता अनुसार स्वास्थ्य मापदण्ड पालना गरेर पढाइ सञ्चालन गर्न लागेको उनले जानकारी दिए। यद्यपि भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्न सम्भव नभए अन्य वैकल्पिक विधिको प्रयोग गर्न सकिने त्रिवीद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। केही दिन यता लगातार जसो घटेको सुनको भाउ आज भने बढेको छ। सुन आज प्रति तोला 500 रुपियाँले बढेर 90,500 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो तोलामा 700 रुपियाँले घटेर 90,000 रुपियाँमा झरेको थियो। विश्वमा कोरोना विरुद्धको खोप बन्ने सम्भावना बढेपछि सुनको भाउ घट्न थालेको थियो। त्यस्तै आज चाँदी पनि तोलामा 35 रुपियाँले बढेर 1155 रुपियाँ पुगेको छ। त्यसैगरी ओमानले अब नयाँ नेपाली श्रमिक लिने भएको छ। एक सूचना जारी गर्दै ओमान स्थित नेपाली दूतावासले मागपत्र प्रमाणीकरण पुनः थालिएको जनाएको छ। ओमानका लागि नेपाली राजदूत शर्मिला पराजुली ढकालले योग्य कम्पनीहरूबाट आएको प्रमाणपत्र मात्र प्रमाणीकरण गरिने बताइन्। मागपत्र प्रमाणीकरण हुने भएपछि अब नेपालबाट नयाँ श्रमिकका लागि रोजगारी खुला भएको छ। यसअघि भिजा सकेर बसेका नेपाली श्रमिकहरू पनि अब प्रवेश पाउनेछन्। यस्तै कोरोना सम्बन्धी बनेको सर्वोच्च समितिले पर्यटन भिसा भएकाहरूलाई पनि मुलुकमा प्रवेश दिने निर्णय गरेको जानकारीमा आएको छ। त्यहाँ पुगिसकेपछि कोरोना सम्बन्धी नियमहरू भने पालना अवश्य पनि गर्नुपर्नेछ। त्यसैगरी सरकारले सोमबारबाट कोरोना भाइरस परीक्षणमा एन्टिजेन परीक्षण सुरु गरेको छ। कोरोना भाइरस पत्ता लगाउन एन्टिजेन परीक्षण सुरु गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले जानकारी दिए। काठमाडौँ उपत्यकामा कोरोना प्रभावित क्षेत्रमा एन्टिजेन परीक्षण सुरु गरिएको हो। काठमाडौँ महानगरपालिकामा कोरोना जोखिम क्षेत्र पहिचान गरी परीक्षण गरिने भएको छ। डाक्टर पाण्डेका अनुसार काठमाडौँ महानगरका कोटेश्वर, विशालनगर, चाहबिल, मित्र पार्क, बालाजु क्षेत्रमा एन्टिजेन परीक्षण गरिनेछ। उनले सोमबार 500 जनाको एन्टिजेन परीक्षण गरिएको र 20-25 मिनटमै कोरोना परीक्षण रिपोर्ट आउने गरेको छ। यो खबर तपाईलाई कस्तो लाग्यो कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। लकडाउनका कारण बन्द भएको नेपाल भारत सिधा हवाई उडान खुला हुने भएको छ। नेपाल सरकारले भारत उडानका लागि अनुमति दिने निर्णय गरेको हो। उडान अनुमतिको जानकारी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत भारत सरकारलाई जानकारी गराउनेछ। मन्त्रालयले उडान खुला गर्ने र एयरलाइन्सलाई सेड्युल पेश गर्न आह्वान गर्नका लागि नागरिक उड्डयन प्राधिकरणलाई पत्र पठाइसकेको छ। मन्त्रालयको पत्र आएको र अब एयरलाइन्सहरूलाई सेड्युल पेश गर्न निर्देशन दिइने प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिए। नियमित उडान खुलेपछि नेपाल एयरलाइन्सले दैनिक एक उडानको अनुमति पाउनेछ भने अरू एयरलाइन्सहरूको टुङ्गो लागेको छैन। काठमाडौँमा उडान गर्नेलाई भारतले 2 महिना अघि नै प्रस्ताव पठाएको थियो। नेपालले सीमित गन्तव्यमा उडान सुरु गरेपछि भारतीय पक्षले काठमाडौँमा पनि उडान गर्ने प्रस्ताव पठाएको थियो। भारतीय पक्षले नेपाल नागरिक उड्डयन प्राधिकरणमा निश्चित मापदण्डमा रहेर नियमित उडान गर्ने प्रस्ताव रहेको थियो। भारतले काठमाडौँमा हुने उडानमा भारतीय र नेपाली नागरिक मात्र यात्रा गर्न पाउने गरी उडान गर्न प्रस्ताव गरेको थियो। एयर बबल भनिने यो प्रकृतिको उडानमा तेस्रो देशका नागरिकले यात्रा गर्न पाउने छैनन्। सरकार तथा विमानस्थलले जारी गरेका स्वास्थ्य मापदण्ड पूरा गरेका यात्रुलाई मात्र अनुमति दिएर उडान सञ्चालन गर्न भारतमा रहेको प्रस्ताव प्राधिकरणले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठाएको थियो। अबको एक साताभित्र उडान सुरु हुने प्रवक्ता छेत्रीको विश्वास छ। त्यसैगरी अब अर्को समाचार। विद्यार्थीहरूको लागि कोरोनाले शिक्षण संस्था बन्द हुँदा शैक्षिक कार्यतालिका नै प्रभावित भएपछि सङ्घीय सरकारले स्थानीय तहलाई विद्यालय चलाउन अनुमति दिएसँगै काठमाडौँका अधिकांश स्थानीय तह विद्यालयमा पठन पाठन सुरु गर्ने तयारीमा जुटेका छन्। स्वास्थ्य मापदण्ड अपनाएर शिक्षण सिकाइ क्रियाकलाप अघि बढाउन अधिकार प्रत्यायोजन भएपछि कतिपय स्थानीय तहले पठन पाठन सञ्चालन गराइसकेका छन् भने कतिपय सुरु गर्ने जमर्कोमा छन्। शङ्खरापुर नगरपालिकाले स्वास्थ्य मापदण्ड अपनाएर सामाजिक दूरी कायम गरी आफ्नो अनुकूलता हेरेर पठन पाठन सञ्चालन गर्न विद्यार्थीहरूलाई निर्देशन दिइसकेको नगर प्रमुख सुवर्ण श्रेष्ठले जानकारी दिनुभयो। हामीले मिति नै तोकेर विद्यालयमा पठन पाठन सुरु गर्नु भनेर भन्न मिल्दैन, कतिपय शिक्षक बाहिरबाट आउनुपर्ने हुन्छ। प्रमुख श्रेष्ठले भन्नुभयो, यहाँ 23वटा सामुदायिक र 6 संस्थागत विद्यालय रहेका छन्। ताकेश्वर नगरपालिकाले स्वास्थ्य मापदण्ड अपनाएर मंसिर 21 गतेबाट विद्यालय सञ्चालन गर्ने भएको छ।
धेरै पटक धेरै विद्यार्थी भेला गराउँदा संक्रमणको जोखिम हुने भएकाले बिहान र बेलुका दुई समयमा आलो पालो गरेर विद्यालय खोल्ने तयारीमा रहेको शिक्षा शाखा प्रमुख होमनाथ नेउपानेले बताउनुभयो। किर्तिपुर नगरपालिकाले संक्रमणको जोखिम कायमै रहेकाले तत्काल विद्यालय खोल्ने तयारीमा नरहेको जनाएको छ। किर्तिपुर नगरपालिकाका नगर प्रमुख रमेश महर्जनका अनुसार 2-4 दिन विद्यालयमा पढाइ सुरु गरेर फेरि बन्द गर्ने स्थिति नआओस् भन्ने उद्देश्यका साथ विद्यालय खोल्ने तयारी नगरेको बताउनुभयो। जाडो पनि बढिरहेको छ, अलि न्यानो समय आउँछ, पुसको 15 तिरबाट मात्र विद्यालय सञ्चालन गर्ने तयारीमा छौँ, प्रमुख महर्जनले भन्नुभयो। त्यसैगरी अर्को समाचार, कोरोना विरुद्ध चीनले तयार पारेको भ्याक्सिन उत्तर कोरियाका राष्ट्रपति किम जोङले लगाएका छन्। जापानी गुप्तचरलाई उद्धृत गर्दै अमेरिकी विश्लेषकले उक्त कुराको दावी गरेका छन्। यारी काजिएनिसका अनुसार चीनले किम जोङ र उनलाई कुन कम्पनीको भ्याक्सिन उपलब्ध गराएको भन्ने विषय खुल्न सकेको छैन। उनका अनुसार सो भ्याक्सिन प्रयोगको नतिजा सकारात्मक वा नकारात्मक के आएको भन्ने विषयमा पनि थाहा भएको छैन। किम जोङ र उत्तर कोरियाका उच्च पदमा रहेका उनका परिवारका सदस्यहरूलाई कोरोना भाइरसको भ्याक्सिन गत 2 देखि 3 साताभित्रमा उपलब्ध गराइएको थियो। भ्याक्सिन चीन सरकारले पठाएको थियो। उनले लेखेका छन्, 3वटा चिनिया कम्पनी अहिले कोरोना भाइरसको भ्याक्सिन बनाइरहेका छन्, जसमा सिनोभ्याक बायोटेक लिमिटेड, क्यान्सिन बायो र सिनोफार्म ग्रुप रहेका छन्। सिनोफार्मले चीनमा 10 लाख मानिसमा आफूले निर्माण गरेको भ्याक्सिनको परीक्षण गरेको जनाइएको छ। आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारी यति नै। हाम्रो भिडियोलाई लाइक गर्न र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।